हामी रोडमा आउन बाध्य भएको छ। यो सब बेरोजगार बनाउने अवस्थाको छ काठमाडौँ।
अब तपाईँलाई दिएको रोड प्रयोग गर्नुहोस्, बाटो प्रयोग गर्नुहोस्।
होइन,
यो यहाँ कार्यक्रम गर्न नदिने भन्ने छ, त्यो अनुसार गर्नु है।
5 मिनट हो। हामी कुन चाहिँ निशेष घोत्रा छ, हामीलाई कहिले जानकारी दिएको छैन। निशेष घोत्रा आज बनाएर हुन्छ? यो जनताहरूले चाहे भने पनि अहिले जे पनि हुन्छ, तर हामी सरकारलाई र पुलिस प्रशासनलाई मान्यता दिएको भएर म तपाईँहरूलाई बारम्बार भन्छु, यहाँबाट हामीलाई अलिकति अगाडि हामीलाई ज्ञापन पत्र दिनु छ महानगरमा। यदि उहाँहरूले आज यी सानो कम छ भनेर शक्ति सोच्नु होला भने फेरि भोलिको लागि उहाँहरूसँग आफै तयार भएर बस्नुपर्छ। र केपी शर्मा ओलीजीलाई पनि यहाँबाट म ठाडो च्यालेन्ज दिन्छु, यदि पुलिस प्रशासनले कबाडलाई सुरक्षा दिन सक्दैन भने महानगरलाई किन सुरक्षा दिने? र यहीबाट सञ्जय शाहले के भन्छ आज दिन र यो लास्ट हो र 2 मिनट मात्र हामीलाई दिनुहोस्, यहाँ कोर्ट सभा गर्छौँ भन्दाखेरि उहाँ अटेर गरेको छ। हामी अब 2 मिनट कुरा गर्छौँ, यदि हुँदैन भने निषेधित आज्ञा अहिले यहीँ तोडेर हामी जान्छौँ।
अहिले
खुल्ला च्यालेन्ज हो, उहाँले भन्नुहुन्छ खुल्ला मञ्चमा लिएर आइज महानगरलाई कबाडी फेस टु फेस अगाडि उहाँको 1000 आओस्, सञ्जय शाहले 300 मात्र कभर गरिदिन्छ। अहिले मेयर साहबलाई अझ आउने चान्स छ, तुरन्त तपाईँ आएर हामीसँग कोअपरेट नगर्नु, नभए तपाईँलाई जुन समय परिस्थितिमा नि तपाईँलाई कसैले पनि बचाउने अवस्था, काठमाडौँबाट भाग्ने अवस्था गर्छ यो सञ्जय शाहले।